सर, हामीले एउटा डुप्लिकेट वाइफाईको लिस्ट बनाउन सक्छौँ कि नै? जस्तो त्यसलाई हामीले के अरे, डिअथेन्टिकेट के भन्ने हुन्छ नि, त्यो अट्याक हानेर अनि डुप्लिकेट टाइपको एउटा हामीले सेम नामको वाइफाई बनाएर अनि त्यसको लागि हामीलाई के के ह्यान्डसेक।
आएको छु सर, आएको छु। हुन्छ सर, हुन्छ। सर, डुअल ब्यान्ड हो, 2.5 gigahertz, 5 gigahertz दुइटै सपोर्ट गर्छ यसले।
सर, मेरोमा यो देखाउँदै देखाउँदैन यो ऊ नै। यो भर्खर आज किनेर लिएको है टिपी लिङ्कको, यो राइट हो कि होइन नै थाहा भएन। यहाँ देखाउँदै देखाउँदैन, कसरी इन्स्टल गर्ने थाहा भएन।
त्यो टिओआर होला नि त सर, त्यहाँ टिआर हो रहेछ।
टिओआर हो, टिओआर हो।
टिओआर हो।
एयरमन किल युज गर्ने होइन सर, कस्तो हो?
एकचोटि फेरि डाउन गरेर हेरौँ न सर।
सर, यो हजुर डिअथेन्टिकेसन एट्याक गर्न लाउनु भएको हो? कि होइन, हजुरले ठ्याक्कै स्पेसिफिक प्याकेट इन्जेक्ट गर्न लाउनु भएको यो डिअथेन्टिकेसन हो कि के हो भनेर सोधेको खास। प्याकेट इन्जेक्ट गर्न लाउनु भएको हो? यो।
गर्नु भएन सर।
एलएस गरेर हेर्नु।
हजुर सर, हजुर। हस् सर। छ सर, मसँग यो कोड छ सर।
अनि यो रकेट डट टिएक्सटी गरेर डिकम्प्रेस गर्नु पर्दैन सर कि गरिसक्नु भयो हजुरले? एलआइएसटिएस होला सर। एसटी नै होला, एसटिएस नै हो।
जी जेप होला सर, जी मात्रै होला, GZIP।
हजुर। हजुर सर। लिनक्सको यो कालिनक्सको सबै कुरा एकैचोटि। हजुर सर। हुँदैन सर मेरो। सर अन नै थियो। खोइ सर नामै आएन त। छ सर।
डिसेम्बर 9देखि जनवरी 5सम्मको रिपोर्ट छ यो। को सर्च पनि म्याक्सिममले गरिरहेको छ, क्लासेस पनि म्याक्सिममले हेरिरहेको छ। सबभन्दा नेक्स्ट अब कुन पेजमा गयो, पेज कतिपल्ट गयो।
त्यो भन्नु न भन्नु, मैले केही बोलेकै छैन।
साइडमा बोलेर।
यता साइडमा साथीले नै क्लास गरिरहेको के।
लाग्छ सर। हस् सर।
सर, यो अहिले भर्खर तपाईँले त्यहाँ वाकर चलाइरहनु भएको थियो नि, यो WPA3 थ्रीको लागि पनि इफेक्टिभ छ र? त्यही त, डब्लुपिए र WPA 2को लागि चाहिँ हुन्छ होला सर, थ्रीको लागि त इफेक्टिभ छैन होला।
छैन सर, छैन। टू छ, टू।
छैन सर अहिले।
कटिसक्यो।
हस् सर।
सर, यसको लागि त दुइटै टार्गेट डिभाइसको म्याक एड्रेस र एक्सेस पोइन्ट दुइटैको हाल्नुपर्छ होइन सर म्याक एड्रेस?
सरको आवाज मेरोमा मात्र नआएको कि कसैकोमा आएन?
आवाज आएन सर, आवाज।
आएको छैन सर, आएको छैन।
आयो सर, आयो।
सर, यो हजुर तलपट्टि त्यो टार्गेट डिभाइस र एक्सेस पोइन्ट दुइटाको म्याक हाल्नु सर, तल देखिरहेछ नि त। सर, यो ड्यास ए ड्यास ए भनेर त म्याक एड्रेस एक्सेस पोइन्टको होइन र? ड्यास ए त्यो एक्सेस पोइन्टको होइन सर? र त एक्सेस पोइन्टको म्याक एड्रेस हाल्नु पऱ्यो हजुरले। ड्यास सी गरेर त क्लाइन्टको म्याक एड्रेस हाल्नु पऱ्यो नि सर। अनि त्यसपछि डी अथेन्टिकेसन गर्न लाउनु भयो भने सर के गर्नु लाउनु? हजुरले डी अथेन्टिकेसन चाहिँ एट्याक देखाइदिनु न सर, मैले अगाडिको बुझेँ, त्यो डी अथेन्टिकेसन एट्याक चाहिँ देखाउनु हजुर।
पहिला ड्यास सी र ड्यास एले केही फरक पर्दैन भने सर, जता जता हाले पनि भयो नि। अघि न हजुरले त ह्यान्डसेक पो क्याप्चर गर्नुभयो, डेथ त भर्खरै डिफाइन गरिरहनु भएको छ अनि। त्यो अर्कोमा क्लाइन्ट छैन कि सर? त्यही त डेथमा चाहिँ अलिकति हजुरले जेरो राखेको ठाउँमा अलिक बढी डिफाइन गरिदियो भने त भइहाल्यो भने सर, त्यही होइन?
त्यो राउटरलाई जस्तै अन अफ गर्दा नि त्यो अट्याक भइरहेको हुन्छ।
त्यो अगाडिदेखि नै जस्तै कनेक्ट छ अनि त्यसले के गर्छ? डिस्कनेक्ट हुन्छ, एउटा पनि मतलब डिभाइस कनेक्ट हुन पाएन। अनि योभन्दा अगाडिको प्रोसेस छ कि जस्तै अब यो पासवर्ड चाहिँ कसरी थाहा लाग्छ?
भइसक्यो सर। एकैछिन सर। हवस् सर।
सर सुन्नु न, सुन्नु न, अहिले भर्खर तपाईँले भन्नुभयो नि, जस्तो मैले एउटा टार्गेटेड क्लाइन्टलाई गरिनँ भन्नुभयो नि, तपाईँले अघि गरेको कमान्डले चाहिँ ब्रोडकास्ट डिअथेन्टिकेसन हुन्छ हो सर तपाईँको भनाइअनुसार? त्यस त्यहाँ भएको सबै क्लाइन्टलाई नै उ गर्छ होइन त? भन्नु भने मतलब तपाईँले भन्नुभएको त्यो कमान्डले चाहिँ ब्रोडकास्ट डिअथेन्टिकेसन गर्छ, टार्गेटेड होइन भन्ने खोज्नु भयो नि सर? अनि त्यो सबै राउटरलाई काम गर्छ त? अनि अब जस्तो अनि अब WPA3को लागि त मैले हजुरलाई हिजो पनि भनेको थिएँ सर, ड्रागन ब्लड एट्याक गरेर पोसिबिलिटी भयो भने अलिअलि हुनसक्ला हुन त। त्यही त मैले के भने हाम्रो आइएसपीले कतिको सेक्योर गराएछ भन्ने डिपेन्डेन्सीमा थ्री त भल्नरेबिलिटी 19मा भल्नरेबिलिटी निस्केको छ नि।
क्लासिक र ओल्ड लिङ्कले दिइरहेको छ।
सर यता ऊ रनिङ छ त यता। हजुर सर, मेरो राउटर हो।
पहिला ह्यान्डसेकै क्याप्चर गर्नु पऱ्यो यो गर्नुभन्दा पहिला त।
सर कसरी गर्नु त अब? कि त आफैले क्याप्चर गरेर राख्नु पऱ्यो मैले लास्ट डिस्कनेक्ट गरेर।
त्यही त, यो त प्रब्लम हुने भयो। तपाईँले अब ह्यान्डसेक क्याप्चर गर्दैमा इन्टरनेट त डाउन भइहाल्छ अनि।
त्यही त, अब त्यो अट्याक गऱ्यो भने त डाउन भइहाल्छ त्यो मेरो अब। सर पहिला म सर पहिला ह्यान्डसेक फाइल क्याप्चर गर्छु नि, बल्ल यता युज गर्छु है त। हुन्छ सर, हुन्छ।